आजै जान्छु, अब चाहिँ समय छैन त्यतिको, आजै लगेर जान्छु। यहाँ बसेर के गर्नु अब,
यत्रो दिन खोज्नुभयो है, आखिर के
केही भएन। अब चाहिँ जो पनि हाम्रो ऊ थियो भेट्नु चाहिँ भेट्यो, तर चाहिँ त्यो काम नहुने जस्तो भयो। जो पनि चाहिँ हाम्रो सोचाइ त्यो त भएन, कामयाब भएन। के गर्ने, मेरो चाहिँ किस्मत यस्तै लेखिया रहेछ, भइहाल्यो, सकिहाल्यो। भयो यहाँ चाहिँ यस्तो समस्या लागेको थियो। उहाँ चाहिँ एउटा चाहिँ सिँढी थियो, सिँढीकोमा चाहिँ यो जो आफ्नो सल चाहिँ सिँढीमा बाँधेर आफ्नो घाँटीमा बाँधेर टङ्गेर मर्नु भएको थियो भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ संवाद दिनुभएको थियो।
त्यो फोटो भिडियोहरू हेर्नुभयो?
फोटो भिडियो मैले हेरेँ, त्यस्तै नै थियो। र मेरो चाहिँ मैले पनि खिचेर ल्याएको छु भिडियो। अब के गर्ने, जो चाहिँ पनि गरिरहेको थियो भेटौँला, जीवित लगेर जाउँला भन्ने आशा थियो, त्यो आशा छैन, मरिसक्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। साह्रै दुःखको खबर यहाँहरू समक्ष लिएर आएको छु। 2 दिन अगाडि हामीले एकजना 50 वर्षको महिला हराएको भनेर चाहिँ सार्वजनिक गरेका थियौँ केही भिडियोहरू, र यतिखेर भनेको दुःखद खबर आएको छ, उहाँको मृत्यु भएको खबर आएको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। जो मृत्यु हुनुभएको छ उहाँको श्रीमान हाम्रो साथमा हुनुहुन्छ यतिखेर। साह्रै दुःखको खबर छ। कतिखेर थाहा पाउनुभयो तपाईँले यो कुरो?
आज बिहान 11:30 बजे, 11 बजे।
11 बजे।
हजुर।
खोजी त गरिराख्नु भएको थियो होइन बिहानसम्म?
हजुर, आज बिहान पनि 6 बजे हिँडेको थिएँ म खोज्नुको लागि, भेटेनौँ। र चाहिँ बादमा चाहिँ आएर चाहिँ फोन आयो हामीहरूलाई, फोन आएर चाहिँ तपाईँहरू छिटो चाहिँ यो पुलिस स्टेसन आउनुहोस् भनेर आएको।
मैले तपाईँलाई बिहान फोन गर्दाखेरि कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म यही एरियामा थिएँ, अलिक माथि थिएँ है। यही
हामीहरूले भनौँ अथवा तपाईँले जुन जुन ठाउँमा खोज्यौँ होइन, तपाईँको वाइफलाई जहाँ जुन जुन ठाउँमा खोज्यौँ, तर जुन ठाउँमा नगइएको त्यहाँ चाहिँ लास भेटियो। कस्तो अवस्थामा थियो लास चाहिँ, के भन्नुभयो प्रहरी सरहरूले?
परिसरले भन्नुभयो यहाँ चाहिँ यस्तो समस्या लागेको थियो। उहाँ चाहिँ एउटा चाहिँ सिँढी थियो, सिँढीकोमा चाहिँ यो जो आफ्नो सल चाहिँ सिँढीमा बाँधेर आफ्नो घाँटीमा बाँधेर टङ्गेर मर्नु भएको थियो भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ संवाद दिनुभएको थियो।
त्यो फोटो भिडियोहरू हेर्नुभयो?
फोटो भिडियो मैले हेरेँ, त्यस्तै नै थियो। र मेरो चाहिँ मैले पनि खिचेर ल्याएको छु भिडियो। अब के गर्ने, जो चाहिँ पनि गरिरहेको थियो भेटौँला, जीवित लगेर जाउँला भन्ने आशा थियो, त्यो आशा छैन, मरिसक्यो।
तपाईँले आफ्नो श्रीमतीलाई त यहाँ उपचार पो गर्न ल्याउनु भएको थियो, तर अझै त्योभन्दा ठुलो दुःखको कुरो पो आयो है।
हजुर, तपाईँलाई चाहिँ धेरै दुःख खबर आयो, आउनु त भने के गर्ने, त्यही हो। सोच्छ चाहिँ अरू, मैले सोच्छु अरू, म झोडा सोच्छ अरू भन्छन्, त्यही हो। सबैको सोचेको कुरा चाहिँ पुरा हुन्न कहिले पनि।
अस्ति तपाईँले मेरो श्रीमती खोजिदिनु भन्दै गर्दा तपाईँको छोरी पनि साथमा हुनुहुन्थ्यो होइन? यतिखेर उहाँको अवस्था एकदम नाजुक रहेको छ, उहाँ रोइरहेको हामीले देखिरहेका थियौँ होइन? के भन्नुहुन्छ छोरीले यतिखेर?
छोरी चाहिँ धेरै धेरै दुखित छिन् र धेरै पीडित छिन्, उनीहरूले चाहिँ अहिले चाहिँ साथमा ल्याउन सकेन। उसमा चाहिँ म आएको छु। अरू चाहिँ हरेक साथीहरूले जसले पनि हामीले सहयोग गर्नुभयो धेरै, यसमा धेरै धेरै चाहिँ धन्यवाद चढाउँछु म भन्दछु। र चाहिँ तपाईँले सहायता गरेमा चाहिँ धेरै धन्यवाद छ।
मनमा के चलिरहेछ यतिखेर तपाईँको जीवनसाथी?
दुखित छु, अब जीवनसाथी गए बितिसकेको छ मेरो, एक्लै चाहिँ भएको चाहिँ ऊ छ, एक्लोपन भएको छ, तनाव भएको छ, अरू केही छैन।
छोराहरूलाई भन्नुभयो आमाको यो अवस्था भइसक्यो भनेर?
हजुर, छोरालाई चाहिँ भनिसकेको छु, चाहिँ कान्छी छोरालाई, ठुलो छोरालाई चाहिँ हुन्छ लास लिएर यतै आउनुहोस्, अब के गर्नु त भनेर भन्नु थियो छोराहरूले पनि।
छोराहरूले के भन्नुभयो त्यतिखेर आफ्नो आमाको यो अवस्था सुन्दै गर्दा होइन? कुनै पनि छोराले त पक्कै पनि आँसु त थाम्न सक्दैनन्, के भन्नुभयो?
छोराले भनेको छन् अब के गर्ने चाहिँ बिमारी भएर इलाज गर्न लगेको हो, अब चाहिँ सन्चो हुनु भएन, उल्टा चाहिँ अब अर्कै भयो, अब के गर्ने, जो भयो सकिहाल्यो, अब चाहिँ लास लिएर आउनुहोस् भनेर भनेको छन् छोराहरूले।
भनेको अब मृत लास चाहिँ तपाईँले गाउँमै लानुहुन्छ होइन, दाङमा?
हजुर, आफ्नो गाउँमै लग्छु, आफ्नो छोराहरू, आफ्नो रिश्तेदारहरू हुन्छन्, त्यो चाहिँ गर्नु पर्ला।
छोरीले अघि केही कुराहरू गरिराख्नु भएको थियो तपाईँलाई?
छोरीले त्यही लास चाहिँ यहाँ नगरौँ, उहीँ गाउँ गाउँमा लगौँ बुवा भन्दै थिएन, अरू केही भएन, के भएन।
उपचार पनि भइसकेको थियो, लगभग लगभग राम्रै हुँदै गइरहेको हामीले जानकारी पाएका थियौँ त्यति बेला।
उपचार लगभग चाहिँ ठिकै थियो। डाक्टर साहबले भन्नुभएको थियो कि अब यहाँ बसेर पनि चाहिँ दबाई नै खाने हो, उहाँलाई चाहिँ दबाई नै खाने हो। अहिले चाहिँ यो जो पनि चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट दिने हो, अहिले चाहिँ त्यो गर्नु मिल्दैन, 3 महिनासम्म दिन मिल्दैन, 3 महिना भएपछि फेरि चाहिँ त्यो जो गर्ने हो हामीले गरौँला भन्नुभएको थियो।
यो घटनाको वास्तवमा दर्शकहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। केही दिन अगाडि हामीले यो घटना सार्वजनिक गरेका थियौँ र हिजो बेलुका सोह्रखुट्टे प्रहरी कार्यालयबाट चाहिँ मुद्दाफाटको इन्चार्ज सरले चाहिँ हामीलाई फोन गर्नुभएको थियो। तपाईँले भिडियो हाल्नुभएको रहेछ, एकजना मिल्दोजुल्दो महिलाको हामीले लास भेटेका छौँ नयाँ बजारमा भनेर उहाँले हामीलाई भन्नुभयो। र त्यस पश्चात अब कसरी परिवारलाई भन्ने भन्ने कुरो मलाई पनि लागिरहेको थियो, किनकि पुष्टि नभए परिवारलाई कसरी भन्ने, किन फेरि तनाव दिने भनेर। अनि हामी बिहान आउँछौँ भनेर भन्यौँ हामीले, मैले नै भनेको थिएँ। र हामी मुद्दाफाटमा गएर चाहिँ जुन मृत्यु हुनुभएको हामीले उहाँहरूले फोटोहरू कलेक्सन गर्नुभएको रहेछ। फोटोहरू मैले नै हेरेँ। फोटो हेरिसके पश्चात अनि उहाँहरूले दिनुभएको पीडित पक्ष जो हुनुभएको छ उहाँको श्रीमानले हामीलाई फोटो दिनुभएको थियो केही दिन अगाडि। त्यो फोटो दुइटा हाल्दा ठ्याक्कै म्याच भइसके पश्चात अनि बल्ल मैले हो रहेछ भनेर चाहिँ उहाँहरूलाई कन्फर्म गराएर अनि त्यसपछि बोलाएको थिएँ। त्यस पश्चात उहाँहरूको रुवाबासी पनि चलिरहेको थियो। हामीले यो भिडियो धेरै लामो बनाउन चाहेका थिएनौँ र भिडियो जतिजनाले सेयर गरिदिनु भयो होइन, यो खोजीको भिडियोहरूको लागि चाहिँ जतिजनाले सेयर गरेर सहयोग र सपोर्ट गरिदिनु भयो उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँले हामीलाई चाहिँ मलाई चाहिँ धेरै सहायता गर्नुभयो, उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद गरिन्छ दिन्छु।
त्यो मृत शरीर हेर्दाखेरि भर्याङको छेउमा झुन्डिएको भन्नुभएको छ नि प्रहरी सरहरूले, त्यस्तै छ है त्यो हेर्दाखेरि।
हजुर, त्यस्तै त्यस्तै सेम छ सर।
अब यतिखेर पोस्टमार्टमको लागि अगाडि पनि बढ्ने कुरो भइरहेको छ। यद्यपि तपाईँले तपाईँको नामबाट जाहेरी पनि दिइसक्नु भएको छ लास्ट पोस्टमार्टमको लागि होइन। पोस्टमार्टम अब सकिसके पश्चात अनि आजै शव दिनुभयो भने तपाईँ आजै जानुहुन्छ दाङ?
जान्छु, आजै जान्छु। अब चाहिँ समय छैन त्यतिको, आजै लगेर जान्छु। यहाँ बसेर के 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 गर्नु, अब
यत्रो दिन खोज्नुभयो है, आखिर केही
केही भएन। आफ्नो चाहिँ जो पनि हाम्रो ऊ थियो भेट्नु चाहिँ भेट्यो, तर चाहिँ त्यो काम नहुने जस्तो भयो। जो पनि चाहिँ हाम्रो सोचाइ त्यो त भएन, कामयाब भएन। के गर्ने, मेरो चाहिँ किस्मत यस्तै लेखिया रहेछ, भइहाल्यो, सकिहाल्यो।
कति बजे भेटेको केही जानकारी पाउनुभयो उहाँ प्रहरी सरहरूले लास?
बिहान
शनिबारको दिन हराउनु भएको 2:45 मिनटको सीसीटीभी फुटेज मैले नै सार्वजनिक गरेको थिएँ।
हजुर, शनिबार चाहिँ 2:30 बजे चाहिँ बाट हराएको थिइन् र चाहिँ शनिबार राति चाहिँ यहाँले यस्तो गर्नु भएको छ भन्नु परिवार सरले भन्नुहुन्थ्यो र आइतबार बिहान 6 बजे चाहिँ परिसर भेट्नु भएको छ।
त्यहाँनिर 6 बजे चाहिँ खोलाको आसपास चाहिँ होइन, त्यो घरको आसपास मृत अवस्थामा भेटिनु भएको रहेछ होइन।
मृत्यु अवस्थामा चाहिँ भेटिनु भएको छ। उहाँले चाहिँ यही कुरा भन्नुभएको र
तपाईँलाई यो घटनालाई लिएर शङ्का उपशङ्का केही छ
केही छैन अरू शङ्का, कसले शङ्का गर्ने, केही शङ्का छैन मलाई। अब चाहिँ ओ गाउँमा भए त चाहिँ होइन त कोही कोही हुन्थ्यो होला चाहिँ, ऊ त फेरि पनि चाहिँ यहाँ त कसलाई शङ्का गर्ने, कोही
भनेको शङ्का गर्ने खासै त्यो देखिएन।
छैन, देखिन छैन, छैन केही कसैले शङ्का छैन।
अब कसरी छोरीहरूलाई सम्हाल्ने सोचमा हुनुहुन्छ यतिखेर?
के गर्नु अब सम्हाल्न पऱ्यो आफ्नो मनलाई, आफ्नो चाहिँ उसलाई सम्हालेर बस्नु पऱ्यो। सबै चाहिँ हाम्रो मात्रै होइन, सबैलाई पर्छ यिनी कुराहरू, सबैलाई पर्छ दुःखहरू। दुःख र सुख त चाहिँ हाम्रो जीवन साथी भन्छन्। त्यसै सरे चाहिँ पीडाहरू चाहिँ अघि जानु पऱ्यो, बढ्न पऱ्यो, अरू के के गर्नु।
पहिलो क्षण याद छ तपाईँले विवाहको दिनहरू सम्झिँदै गर्दा आज यो दुःखद क्षणमा होइन,
हजुर, त्यो दिन हो यहाँ चाहिँ यस्तो समस्या लागेको थियो।
मनले
उहाँ चाहिँ एउटा चाहिँ सिँढी थियो, सिँढीकोमा चाहिँ यो जो आफ्नो सल चाहिँ सिँढीमा बाँधेर आफ्नो घाँटीमा बाँधेर टङ्गेर मर्नु भएको थियो भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ संवाद दिनुभएको थियो।
त्यो फोटो भिडियोहरू हेर्नुभयो?
फोटो भिडियो मैले हेरेँ, त्यस्तै नै थियो र मेरो चाहिँ मैले पनि खिचेर ल्याएको छु भिडियो। अब के गर्ने, जो चाहिँ बहिनी गरिरहेको थियो भेटौँला, जीवित लगेर जाउँला भन्ने आशा थियो, त्यो आशा छैन, मरिसक्यो।
तपाईँले आफ्नो श्रीमतीलाई त यहाँ उपचार पो गर्न ल्याउनु भएको थियो, तर अझै त्योभन्दा ठुलो दुःखको कुरो पो आयो है।
हजुर, तपाईँलाई चाहिँ धेरै दुःख खबर आयो। आउनु त भने के गर्ने, त्यही हो, सोच्छ चाहिँ अरू, मैले सोच्छु अरू, म झोडा सोच्छ अरू भन्छन्, त्यही हो, सबैको सोचेको कुरा चाहिँ पुरा हुन्न कहिले पनि।
अस्ति तपाईँले मेरो श्रीमती खोजिदिनु भन्दै गर्दा तपाईँको छोरी पनि साथमा हुनुहुन्थ्यो होइन। यतिखेर उहाँको अवस्था एकदम नाजुक रहेको छ, उहाँ रोइरहेको हामीले देखिरहेका थियौँ होइन। के भन्नुहुन्छ छोरीले यतिखेर?
छोरी चाहिँ धेरै धेरै दुखित छिन् र धेरै पीडित छिन्, उनीहरूले चाहिँ अहिले चाहिँ साथमा ल्याउन सकेन। उसमा चाहिँ म आएको छु। अरू चाहिँ हरेक साथीहरूले जसले पनि हामीले सहयोग गर्नुभयो धेरै, यसमा धेरै धेरै चाहिँ धन्यवाद चढाउँछु म भन्दछु र चाहिँ तपाईँले सहायता गरेमा चाहिँ धेरै धन्यवाद छ।
मनमा के चलिरहेछ यतिखेर तपाईँको जीवनसाथी?
दुखित छु, अब जीवनसाथी गए बितिसकेको छ मेरो, एक्लै चाहिँ भएको चाहिँ ऊ छ, एक्लोपन भएको छ, तनाव भएको छ, अरू केही छैन।
छोराहरूलाई भन्नुभयो आमाको यो अवस्था भइसक्यो भनेर?
हजुर, छोरालाई चाहिँ भनिसकेको छु, चाहिँ कान्छी छोरालाई, ठुलो छोरालाई चाहिँ हुन्छ लास लिएर यतै आउनुहोस्, अब के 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 गरौँ त भनेर भन्दा छोराहरूले पनि।
छोराहरूले के भन्नुभयो त्यतिखेर आफ्नो आमाको यो अवस्था सुन्दै गर्दा होइन? कुनै पनि छोराले त पक्कै पनि आँसु त थाम्न सक्दैनन्, के भन्नुभयो?
छोराले भनेको छन् अब के के गर्ने चाहिँ बिमारी भएर इलाज गर्न लगेको हो, अब चाहिँ सन्चो हुनु भएन, उल्टा चाहिँ अब अर्कै भयो।
अब के गर्ने, जो अब सकिहाल्यो, अब लिएर लास लिएर आउनुहोस् भनेर भनेको छन् छोराहरूले।
भनेको अब मृत लास चाहिँ तपाईँले गाउँमै लानुहुन्छ होइन, दाङमा?
हजुर, आफ्नो गाउँमै लग्छु, आफ्नो आफ्नो छोराहरू आफ्नो रिश्तेदारहरू हुन्छन्, त्यो चाहिँ गर्नु पर्ला।
छोरीले अघि केही कुराहरू गरिराख्नु भएको थियो तपाईँलाई?
छोरीले त्यही लास चाहिँ यहाँ नगरौँ, उहीँ गाउँ गाउँमा लगौँ बुवा भन्दै थिएन, अरू केही भएन, के भएन।
उपचार पनि भइसकेको थियो, लगभग लगभग राम्रै हुँदै गइरहेको हामीले जानकारी पाएका थियौँ त्यति बेला।
उपचार लगभग चाहिँ ठिकै थियो। डक्टर साहबले भन्नुभएको थियो कि अब यहाँ बसेर पनि चाहिँ दबाई नै खाने हो, उहाँलाई चाहिँ दबाई नै खाने हो। अहिले चाहिँ यो जो पनि चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट दिने हो, अहिले चाहिँ त्यो गर्नु मिल्दैन, 3 महिनासम्म दिन मिल्दैन, 3 महिना भएपछि फेरि चाहिँ त्यो जो गर्ने हो हामीले गरौँला भन्नुभएको थियो।
यो घटनाको वास्तवमा दर्शकहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। केही दिन अगाडि हामीले यो घटना सार्वजनिक गरेका थियौँ र हिजो बेलुका सोह्रखुट्टे प्रहरी कार्यालयबाट चाहिँ मुद्दाफाटको इन्चार्ज सरले चाहिँ हामीलाई फोन गर्नुभएको थियो, तपाईँले भिडियो हाल्नुभएको रहेछ, एकजना मिल्दोजुल्दो महिलाको हामीले लास भेटेका छौँ नयाँ बजारमा भनेर उहाँले हामीलाई भन्नुभयो। र त्यस पश्चात अब कसरी परिवारलाई भन्ने भन्ने कुरो मलाई पनि लागिरहेको थियो, किनकि पुष्टि नभए परिवारलाई कसरी भन्ने, किन फेरि तनाव दिने भनेर। अनि हामी बिहान आउँछौँ भनेर भन्यौँ हामीले, मैले नै भनेको थिएँ। र हामी मुद्दाफाटमा गएर चाहिँ जुन मृत्यु हुनुभएको हामीले उहाँहरूले फोटोहरू कलेक्सन गर्नुभएको रहेछ। फोटोहरू मैले नै हेरेँ। फोटो हेरिसके पश्चात अनि उहाँहरूले दिनुभएको पीडित पक्ष जो हुनुभएको छ उहाँको श्रीमानले हामीलाई फोटो दिनुभएको थियो केही दिन अगाडि। त्यो फोटो दुइटा हाल्दा ठ्याक्कै म्याच भइसके पश्चात अनि बल्ल मैले हो रहेछ भनेर चाहिँ उहाँहरूलाई कन्फर्म गराएर अनि त्यसपछि बोलाएको थिएँ। त्यस पश्चात उहाँहरूको रुवाबासी पनि चलिरहेको थियो। हामीले यो भिडियो धेरै लामो बनाउन चाहेका थिएनौँ र भिडियो जतिजनाले सेयर गरिदिनु भयो होइन, यो खोजीको भिडियोहरूको लागि चाहिँ जतिजनाले सेयर गरेर सहयोग र सपोर्ट गरिदिनु भयो उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँले हामीलाई चाहिँ मलाई चाहिँ धेरै सहायता गर्नुभयो, उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद गरिन्छ दिन्छु।
त्यो मृत शरीर हेर्दाखेरि भर्याङको छेउमा झुन्डिएको भन्नुभएको छ नि प्रहरी सरहरूले, त्यस्तै छ है त्यो हेर्दाखेरि।
हजुर, त्यस्तै त्यस्तै सेम छ सर।
अब यतिखेर पोस्टमार्टमको लागि अगाडि पनि बढ्ने कुरो भइरहेको छ। यद्यपि तपाईँले तपाईँको नामबाट जाहेरी पनि दिइसक्नु भएको छ लास्ट पोस्टमार्टमको लागि होइन। पोस्टमार्टम अब सकिसके पश्चात अनि आजै शव दिनुभयो भने तपाईँ आजै जानुहुन्छ दाङ?
जान्छु, आजै जान्छु। अब चाहिँ समय छैन त्यतिको, आजै लगेर जान्छु। यहाँ बसेर के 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 गर्नु, अब
यत्रो दिन खोज्नुभयो है, आखिर केही
केही भएन। आफ्नो चाहिँ जो पनि हाम्रो ऊ थियो भेट्नु चाहिँ भेट्यो, तर चाहिँ त्यो काम नहुने जस्तो भयो। जो पनि चाहिँ हाम्रो सोचाइ त्यो त भएन, कामयाब भएन। के गर्ने, मेरो चाहिँ किस्मत यस्तै लेखिया रहेछ, भइहाल्यो, सकिहाल्यो।
कति बजे भेटेको केही जानकारी पाउनुभयो उहाँ प्रहरी सरहरूले लास?
बिहा
शनिबारको दिन हराउनु भएको 2:45 मिनटको सीसीटीभी फुटेज मैले नै सार्वजनिक गरेको थिएँ।
हजुर, शनिबार चाहिँ 2:30 बजे चाहिँ बाट हराएको थिइन् र चाहिँ शनिबार राति चाहिँ यहाँले यस्तो गर्नु भएको छ भन्नु प्रहरी सरले भन्नुहुन्थ्यो र आइतबार बिहान 6 बजे चाहिँ प्रहरी सर भेट्नु भएको छ।
त्यहाँनिर 6 बजे चाहिँ खोलाको आसपास चाहिँ होइन, त्यो घरको आसपास मृत अवस्थामा भेटिनु भएको रहेछ होइन।
हजुर, मृत्यु अवस्थामा चाहिँ भेटिनु भएको छ। उहाँले चाहिँ यही कुरा भन्नुभएको र
तपाईँलाई यो घटनालाई लिएर शङ्का उपशङ्का केही छ?
केही छैन अरू शङ्का, कसले शङ्का गर्ने, केही शङ्का छैन मलाई। अब चाहिँ ओ गाउँमा भए त चाहिँ होइन त कोही कोही हुन्थ्यो होला चाहिँ, ऊ त फेरि पनि चाहिँ यहाँ त कसलाई शङ्का गर्ने, कोही
भनेको शङ्का गर्ने खासै त्यो देखिएन।
देखिन छैन, छैन केही कसैले शङ्का छैन।
अब कसरी छोरीहरूलाई सम्हाल्ने सोचमा हुनुहुन्छ यतिखेर?
के गर्नु अब, सम्हाल्न पऱ्यो आफ्नो मनलाई, आफ्नो चाहिँ उसलाई हौसला सम्हालेर बस्नु पऱ्यो। सबै चाहिँ हाम्रो मात्रै होइन, सबलाई पर्छ यिनी कुराहरू, सबलाई पर्छ दुःखहरू। दुःख र सुख त चाहिँ हाम्रो जीवन साथी भन्छन्। त्यसै सरे चाहिँ पीडाहरू चाहिँ अघि जानु पऱ्यो, बढ्न पऱ्यो, अरू के के गर्नु।
पहिलो क्षण याद छ तपाईँले विवाहको दिनहरू सम्झिँदै गर्दा आज यो दुःखद क्षणमा होइन?
हजुर, त्यो।